अवार्डको नाममा अमेरिकामा रहेका ससाना भाइ बहिनीहरू, किशोर किशोरीहरूलाई नचाहेर अर्गनाइजरले आजसम्म करिब करिब अवार्ड आयोजना भएको एक वर्ष बित्न लागेको छ, अहिलेसम्म प्रमिस गरे अनुरूपको शुल्क पनि दिएनन्, लागेको खर्च पनि दिएनन् र पैसाको लागि, लागेको शुल्कका लागि र प्रमिस गरिएको जुन अमाउन्ट थियो कन्ट्र्याक्ट अनुसार, त्यसको लागि आह्वान गर्दा पनि उनीहरूले रेस्पोन्स गर्दैनन्। र यो अन्त कतै भएको होइन। क्यालिफोर्नियामा केही समय अगाडि आयोजना गरिएको एउटा फिल्म अवार्ड सो।
यस भिडियोका प्रायोजक ट्याप ट्याप सेन्ड। आफ्नो फोनमा ट्याप ट्याप सेन्ड डाउनलोड गरी हाम्रो प्रोमो कोड SDP प्रयोग गरी पहिलो ट्रान्जेक्सन गर्नुहोस् र पाउनुहोस् $20 बोनस।
जुन अवार्ड सोको नाम फर्स्ट गोल्डन फिल्म अवार्ड भनेर राखिएको थियो, त्यो अवार्डको बारेमा the SDP टाइम्समा हामीले एउटा अर्को भिडियो पनि बनाएका थियौँ कि त्यो अवार्डमा डान्स सिकाउने क्रममा एकजना नृत्य निर्देशकलाई सेक्सुअल हेरासमेन्टको केसमा, त्यो पनि माइनरमाथि त्यस प्रकारको गतिविधि गरेको भनेर पक्राउ पनि गरियो र उनी बोन्डमा रिहा भएका थिए र अदालतमा केस चलि पनि रहेको थियो। हो, त्यही अवार्ड कार्यक्रमका आयोजकहरूमाथि अर्को गम्भीर आरोप लागेको छ कि उनीहरूले श्रम शोषण गरेका छन्। उनीहरूले कन्ट्र्याक्ट बमोजिमको जति अमाउन्ट दिनुपर्ने हो, त्यो अमाउन्ट नदिएर अहिलेसम्म झुलाएर राखेको, रेस्पोन्स नगरेको भनेर नेप्लिज इन बे एरिया भन्ने ग्रुपमा यति बेला यसको निकै चर्चा भइरहेको छ। विशेष गरेर बे एरियाको सेरोफेरोमा रहेर फोटोग्राफी र मिडियाको काममा सक्रिय रहेका किशोर श्रेष्ठले एउटा पोस्ट सार्वजनिक गरेका थिए, जहाँ उनले ब्यालेन्स सिट नै राखेका छन्, Bay Dance Academy invoice and dancers detail भनेर। र यो सिटका अनुसार $2,718, $2,718 चाहिँ यो फिल्म अवार्ड, जुन गोल्डन फिल्म अवार्ड भन्ने छ, यो अवार्डको आयोजकले डान्सरहरूलाई दिनुपर्ने थियो र उनीहरूले डान्स गर्दाखेरिको पर पर्सन $150 दिने भनेर प्रमिस गरिएको थियो, कन्ट्र्याक्ट गरिएको थियो र त्यो अनुरूपको पैसा अहिलेसम्म पनि नपाएको भनेर यहाँ पोस्ट गरिएको छ। र यो पोस्टमा अहिलेसम्म थुप्रै कमेन्टहरू आएका छन् र विशेष गरेर जो जो यो डान्स कार्यक्रममा इन्भल्भ भएका थिए, डान्समा इन्भल्भ भएका भाइ बहिनीहरूले पनि अहिलेसम्म यसरी पैसा नपाउनु र अमेरिकामा नै हुर्किरहेको यो नयाँ जेनेरेसनलाई आफूलाई ठुलो हुँ, आफू ठुलो बडा हुँ, आफू समाजको हकहितको लागि काम गर्छु भन्ने मान्छेहरूले नै यसरी श्रम शोषण गर्नु चाहिँ एउटा लज्जाको विषय भएको भनेर उनीहरूले प्रतिक्रिया जनाइरहेका छन्। The SDP टाइम्सबाट हामी अनुरोध गर्न चाहन्छौँ, जो सुकैको पनि कृपया काम गरेको श्रमको शोषण नगरिदिनुहोला। तपाईँ यही समाजमा बस्नुहुन्छ, यही समाजमा भर्खरै हुर्कँदै गरेका ससाना भाइ बहिनीहरू, किशोर किशोरीहरूको श्रमको शोषण गरेर, त्यो पनि प्रति व्यक्ति $150को यति सानो पैसामा तपाईँहरूले थाहा छैन किन चाहिँ पैसा दिन सकिरहनु भएको छैन। जम्मा $2,718को पैसा रहेको छ। तपाईँहरूले लाखौँ डलर सायद अवार्डमा खर्च गर्नुभयो होला। नेपालबाट कलाकारहरूलाई ल्याउन, होटेलमा राख्न, खुवाउन, पियाउन, घुमाउन लाखौँ खर्च गर्नुभयो होला। तर आफ्नै बे एरियामा रहेका भाइ बहिनीहरू जसले ग्रुप डान्स गरे, त्यहाँ एज अ डान्सरको रूपमा प्रस्तुत भए, आफ्नो खर्च गरे, श्रम दिए, उनीहरूको जाओ $2,718 पनि यदि तपाईँहरूले तिर्न सक्नुहुन्न भने के समाजसेवी भनेर हिँड्नुहुन्छ, के समाजको लागि यो गरेँ त्यो गरेँ भनेर हिँड्नुहुन्छ? हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, यो फिल्म अवार्डका जति पनि आयोजक साथीहरू हुनुहुन्छ, कृपया यथाशीघ्र यी डान्सर भाइ बहिनीहरूको श्रमको मूल्य तिरिदिनुहोस्।
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम, Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio.